नमस्कार, welcome to our gardening channel. गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ खै? र यतानिर यो हाम्रो टनलमा के छ? ओहो दिदीहरू के गर्दै हुनुहुन्छ टनलमा?
बिरुवाहरू बनाएको, साग सब्जी
हजुर, साग सब्जी।
रोपेको, के रहेछ यो टमाटरको बिरुवा,
हजुर
अनि यो खोर्सानी अकबरे।
हजुर, यो सबै अकबरेहरू है।
अकबरे,
टमाटर,
फल्छ अनि त्यसपछि कहिले
सयपत्री, यो सयपत्रीको बिरुवा हो।
सयपत्रीहरू पनि कहाँनिर छ?
यो चाहिँ सानो अघि भर्खर सारेको।
ए
यो चाहिँ टमाटरको बिरुवाहरू हो।
यो सबै धनियाँहरू छ यता।
हजुर,
टनलमा तातो छ होइन दिदी? टनलभित्र?
यहाँ त एकदम तातो छ, बाहिर चाहिँ चिसो छ।
हजुर,
यहाँ चाहिँ फेरि टमाटर यही।
मजा आउँछ गार्डनमा काम गर्नु है, घाम ताप्दै अहिले त।
मजा आउँछ नि। अहिले त घाम लागिरहेछ।
हजुर, नमस्कार मम्मी।
नमस्कार, आशा गार्डन युकेको तर्फबाट आज यो दोस्रो भिडियो यो सालको होइन।
आज मार्च कति हो?
आज मार्च 19 तारिक,
19 तारिकको।
19 तारिक। यी निङ्ग्रेहरू भर्खर आउँदैछ, यी घर आउँदैछ हौ निङ्ग्रे
अनि तपाईँले पनि कति म्याचिङ कलरको आज लुगा लाउनु भयो?
हो।
कति मजाको।
यो थाहा छ नागाल्यान्ड लुङ्गी यहाँको होइन है।
नागाल्यान्ड लुङ्गी भन्दा मेरो भेषहरू राम्रो छ कटनको। असायाको देखाउनु त,
असाया भेषै राम्रो छ
यो चाहिँ बहिनीको
कटनको अर्ग्यानिक।
कम्पनीको,
कम्पनीको टी सर्ट हो।
हजुर, ठिक्क हुन्छ होइन, लम्बाइ पनि यता
एकदम राम्रो पनि छ, कलर पनि
है, मिठो कलरको
शीतल पनि होइन,
कटन हो यो।
कटन हो, अर्ग्यानिक कटन हो।
अर्ग्यानिक कटन।
त्यसैले होइन, हेर्नु न, जो जस्तो साइजले पनि लाउनु मिल्ने अट्ने खालके होइन, सजिलो घर बस्दा पनि।
राम्रो रहेछ,
मम्मी अनि अरू अनि त मम्मी भदैनीहरू तपाईँहरू दिनभरि काम गर्नुहुन्छ?
ल हामी कति दिन भयो हामी गरेको गरेको, मेरो भदैनीहरू आएर त सघाएर त म त छुट्टी छुट्टी मान्दैछु
हो र,
एकदम मजा लागिरहेछ हामीलाई पनि, पुरा फ्रेस भइरहेछ है।
है। एक महिना आज कति भयो?
एक महिना दुई हप्ता
2 हप्ता भयो
2 हप्ता
भयो।
आएको।
है। बारीमा आउँदा पनि त रमाइलो हुन्छ होइन, घरमा बस्नुभन्दा त।
क्या रमाइलो हुन्छ घरमा भन्दा त।
ल जाउँ न त, यो टनलभित्र के के छ?
यहाँभित्रै फर्सी छ,
ए जानु नि त, जानुहुन्छ। फर्सी।
इस्कुस छ। यो सबै दिदीहरूले सार्नुभएको अकबरे खोर्सानीहरू योहरू।
ए हो र,
यसपालि त मैले सार्नै परेन।
यो सबै के, यो सबै उनीहरू चाहिँ
यिनीहरू यो चाहिँ अकबरेको बिरुवा।
त्यो अकबरे हो होइन? यो त के पो थियो? ए अहिले सारेको बैगुना, मसिनो बैगुना।
भएको नि। ए अनि यो
यो टिमुर,
टिमुर, अनि यो सानो सानो बोतलको चाहिँ
मसिनो खालको बैगुना यो। यो अकबरे सारेको, यो काँक्राहरू, यो फर्सीहरू, कोर्जेट फर्सी ऊ फुल्नु पो थाल्यो त्यत्रै झिक्रिक्क परिकमा।
कुन चाहिँ? कोर्टेट हो। अब यो बाहिर राख्नुहुन्छ। अनि स्टिल यो बोतलभित्रै
त्यो चाहिँ करेला, त्यो स्टिल बोतलभित्र एक काँक्राहरू।
नेपालको।
को रहेछ
ल दिदी अरू देखाउनु नि त त्यसो भए तपाईँ हामीलाई के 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 छ यहाँनिर?
अब यहाँ अब यो चाहिँ फुलको बिरुवाहरू हो।
हजुर, यो सबै फुलहरू हो?
अब यो
ए
अब यहाँ चाहिँ भित्र
यो सबै फुलहरू चाहिँ यस्तो छ। ए ओहो,
यहाँ चाहिँ अब यी रायो साग भएको छ।
ए यहाँ चाहिँ सब्जीहरू।
यति नै हो यहाँ चाहिँ।
ए आज कति पछि घाम लागेको छैन दिदी
आज त एकदम राम्रो,
है? मजा
धेरै राम्रो भइरहेछ। अरू बेला त अब जाडो हुन्थ्यो है, आज चाहिँ एकदम राम्रो भइरहेछ, तातो अनुभव भइरहेछ।
है, ज्याकेटै चाहिएको छैन।
हाम्रो मार्च 19मा चाहिँ बारीको सिचुएसन चाहिँ यस्तो छ है दिदी। अब अरू त के के रोप्नु बाँकी छ होला?
अरू त अब उता आलुहरू रोपेको छौँ होइन।
ए हजुर,
आलु त्यहाँ दुई ठाउँ रोपेको छ।
यता त के पो रोपेको छ दिदी? यता
यहाँ छैन रोपेको, अहिले यो यत्तिकै हो, ल्याङ खाली छ। अब यसमा सार्नुपर्ने छ बिरुवाहरू बिस्तारै, अब 2-4 दिनमा सार्ने बेला हुन्छ।
त्यो भित्रको बिरुवाहरू होला।
हो अहिलेलाई।
ए ठिकै छ,
यताभित्र चाहिँ मकैको बिरुवाहरू छ है। यहाँ चाहिँ
ठिकै छ, क्यामेरा हालिदिन्छु।
मकैको बिरुवाहरू छ, अब सार्ने बेला हुँदैछ।
ठुल्ठुलो भइसकेको छ है अहिले त। अहिले यता त के रोपेको छु? ए आलु हो। ए यहाँ आलु।
चाहिँ यति मलाई पनि थाहा भएन, यो ऐँसेलु कि के भनेको जस्तो लाग्छ मैले होइन।
ए हजुर हजुर,
यहाँ आलु रोपेको छौँ। अब अर्को ठाउँमा पर पनि छ आलु चाहिँ।
ए हजुर,
अनि त्यो मसिनो चाहिँ केराउ,
ए
सानो सानो केराउहरू।
के रोप्नु भएको छ मम्मी?
यो मकै छरेको यो मकै भइसकेको छ त है। अहिले अब
ए मकै पो।
यो मकै, यो आलु, यो चाहिँ आलु हो।
ए
अब यहाँ फर्सी रोप्ने ठाउँ बनाइराखेको छु।
कुन यो?
यहाँको फर्सी आलु चाहिँ रोपेको अनि यहाँको ल्याबल्यापे रोप्यो।
अरू?
अब यस बारीमा अरू लगाएको बाख्रा
यो सेतो सेतो चाहिँ के हो? खरानी हाल्नुभएको?
खरानी हानिदिएको, खरानीले लसुनलाई राम्रो गर्छ भनेर हानिदिएको।
किन? सरी, एरोप्लेनको आवाज आयो।
अब कस्तो हुन्छ हेरौँ
खरानीले चाहिँ लसुनलाई राम्रो गर्छ भनेर।
भनेर चाहिँ खरानी चाहिँ एकदम राम्रो रहेछ।
के को खरानी?
आगोको खरानी नि,
आगोको खरानी कि काठको खरानी हो?
आगोबाट काठ पोलेर बनाएको खरानी। यो चाहिँ सब्जी छरेको नि थाहा छ नि,
होला हो र मम्मी?
यो चाहिँ सब्जी छरेको
कुन चाहिँ?
यो रायो, मुला, तोरी। अझै ऊ तोरीहरू त रायो त उम्रिनु पो थालेछ।
ए यहाँभित्र त त्यो पो छ।
अँ यो भित्र सबै उम्रिनु थालेछ नि त, त्यो उम्रेछ।
यो चाहिँ किन यति साह्रो प्रोटेक्ट गरेर राख्नुभएको?
ऊ स्याल पसेर सबै
अनि उफ्रिँदैन स्याल यहाँदेखि माथि?
अलिअलि त हिँड्ने जस्तो छ,
यहाँभित्र चाहिँ यस्तो छ है त।
सबै यहाँ उम्रिँदै रहेछ।
के 2 वर्ष भयो मम्मी?
रोपेको उल्किन्सनदेखि यत्रै ल्याएर रोपेको त मैले।
पियर्स? ए हो र।
अहिले साल त धेरै फल्छ जस्तो छ, फुलेको छ मजाले। यो त मैले फुलेको छ,
अनि किन यसरी बाँधेर राख्नुभयो?
यस्तो झाँगिन्छ नि यहाँ अरू हेर्नु बाँस त साँच्चै बाँसै भइरहेको छ।
हो र। बाँस त साँच्चीकैको बाँस भयो, यति अल्छो छ। अर्को भिडियोमा भेटौँ भन्नु।
बाई। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला है।
लाइक, कमेन्ट अनि सब्सक्राइब।
सब्सक्राइब गर्नु
सब्सक्राइब।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
नबिर्सिदिनु होला है।
Okay,
Thank you.
Bye.
सागसब्जी चाहिएमा कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्नु होला।